गाउँ अलि पातलो भएकोले वरपर प्राय ठाउँहरू खुल्ला नै देखिन्छ। ठूलो र खुल्ला आकाशमुनि बसेको गाउँबाट पर भालेढुङ्गाका पाटा, नाम्ची बजारका शिर, कालेबुङ, जोरथाङ हुँदै दार्जिलिङसम्म देख्न भ्याउँछ यो गाउँले। यही गाउँभित्र एउटा कथा पाएका छौँ, अध्यारो दिनहरूको कथा, पर्शु माया राईको कथा। गाउँ अहिले निकै परिवर्तन भइसकेको छ। गाउँमा फराकिलो सडकहरू आइसकेका छन्, तर यो फराकिलो सडक र गाउँको परिवर्तनले राइनी आमालाई सुविधा भने दिन सक्दैन, कारण करिब 50 वर्षदेखि उनले यो संसारको उज्यालोलाई देख्न पाएकी छैनन्। हामी उनको घर पुग्दा उनी साइला छोरा सुसक राईसँग बार्दलीमा बसिरहेका थिए।
सुसक भाइ एकदम सरी है, मैले निकै पर्खाएँ। ए हजुर नाना नमस्कार है।
नमस्कार।
अब नानाले त मलाई त त्यति चिन्नुहुन्न, चिन्नु त अब बसेर बात मारौँ त्यहाँदेखि चिनिहाल्नुहुन्छ।
हुन्छ हुन्छ, चिन्दिनँ नि म त।
हजुर
कान्छा होइन, कान्छा भन्नु
म कान्छा। तपाईँले ऊ चाहिँ चिन्नुहुन्छ होइन? यतैबाट यतै बसेर तपाईँले हाम्रो खिमत त चिन्नुहुन्छ होला।
चिन्छु नि खिमत त, तर अहिले पनि अब धेरै भयो नभेटेको हो।
खिमतको चाहिँ भाइ कान्छा म चाहिँ। ए हजुर
भेटिबस्दा त यतैतिर आइबस्दा त अब भेटिबस्ने चिनेको नै, तर अहिले त चिन्दिनँ नि।
हजुर हजुर हजुर
कहाँ झन् कान्छासँग त अब जुग जुग नभेटेको हो।
हजुर हजुर हो नि।
आज हाम्रो साइलाले कथा गर्दाखेरि मात्रै पो अन्दाजले खिमतको भाइ रहेछ भन्छु नि।
हजुर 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 त्यही त होइन। अब नानाहरूसँग त भेटघाट त छैन, तर मैले कथा त सुनिबस्छु होइन। नानाले अब कति दुःख गरेर पहिला पहिलादेखि यहाँ गरिरहेछ भन्ने कुराहरू।
हो नि, हो नि, हो नि।
अन्त त्यही आज चाहिँ यसो टाइम पाउँदाखेरि गफ गर्दै अलिक भुलाइराखौँ भनेर नि नानालाई।
एकै रथका दुई पङ्ग्रा भई श्रीमान अमृत बहादुर राईसँग हिँडेका पर्शु माया राईले बिहे गरेको केही वर्षमा नै आफ्नो आँखा गुमाउनु पर्यो। हातको स्पर्श र कानले सुनेकै भरमा दाम्पत्य जीवन करिब 40 वर्षसम्म अमृत बहादुर राईसँग बिताइरहँदा अचानक श्री अमृत बहादुर राई संसार त्यागेर गए। समयले तौलिनै तौलेका पर्शु माया राईले आफ्नो उमेरमा मिलेर बनाएका मूल घर कुन सालमा बनाएका हुन् त्यो पनि उनले बिर्सिसकेका रहेछन्।
यो घर त कुन सालतिर बनाउनु भएको हौ नानाहरूले?
खै को नि त हौ कान्छा, कुन सालतिर बनायो त हौ?
निकै पुरानै पो त हो यो त है
चाहिँ हाम्रो मूल घर।
मूल घर।
मूल घर हो अलिकति। यहाँ पनि छ नि, थियो नि, छ नि यहाँ, यहाँ छ नि। छैन, त्यहाँ किचन थियो नि।
छैन, त्यहाँ किचन थिएको, त्यो भत्काइवरी यही किचन बनाएको।
किचन थियो नि त।
पहिला त यो चाहिँ तल थियो नि किचन त, तर
ए मैले प्रताप सिंह बुबु साह्रो पर्दाखेरि चाहिँ गान्तोकबाट चाहिँ मैले लिएर आएको नि नाना, मणिपालबाट।
ए
लास्टमा जाति चाहिँ नानाले पार्नु भएछ नि त। त्यो उसले डक्टरले गर्नु नसकेको चाहिँ
त्यही त
बातै बातको सिलसिलामा अन्तिम समय पुगेर हस्पिटलबाट फर्काइएका उनका प्रिय भाइ प्रतापसिंह राईलाई कसो गरी बचाउन सकेका किस्साहरू पनि बताउँछन्।
मैले जाति पारेँ भनेर चाहिँ हल्लै भएछ।
होइन त। त्यो त अन्त त्यो हस्पिटलको डक्टरहरूले के पढेर चाहिँ डक्टर भएको हो, त्यत्रो दिनसम्म त्यहाँ राख्यो।
आमामामा,
मैले त लास्ट जस्तो उठाएर लिएको पो त नाना त्यहाँबाट त। अन्त
पुरा बोन साइन गरेर लिएको होइन तपाईँ?
बोन्ड साइन गरेर लिएको नि, बाटोमा केही भइहाल्यो भने चाहिँ भनेर चाहिँ हो। त्यहाँदेखि चाहिँ साह्रो नै साह्रो, एकदमै साह्रो।
साह्रो पनि साह्रै परिरहेको थियो नि, साह्रै। अब हातखुट्टा पनि नचल्ने, यस्तो छातीहरू पनि गएर छामछुम गर्दा पनि बसिगएको, जम्मै उसको यस्तोहरू पनि बसिगएको, नारी थिएन दुईपट्टि नै, खुट्टा पनि गरौँ न गरौँ ट्याप्पै नचलाउने खालको भइगएको थियो, मुखभरि घाउ भएछ।
हजुर हजुर हो।
अन्त त्यो चाहिँ मैले त्यहाँ दिपक बुहारीलाई पदेना पो अलिक माडेर खुवाइदिनु पर्यो, मुखभरि घाउ पनि आयो भन्छ, म त देख्दिनँ, हेर्नेहरूले भन्छ भनेको। साँच्ची नै पदेना बनाउँदै उयो पुरा पानी बनाएर चाहिँ लाबरबाट दिएको हौ।
लाबरबाट दियो नि। त्यसरी गर्दा गर्दै त भोलिपल्ट त उठ्ने भएछ।
त्यो त अचम्म नि हौ, निमोनिया भएको थिएछ नि त भित्र है, त्यो उमा चाहिँ घाँटीमा चाहिँ हो
घाउभित्र घाउ भएको थियो होला, त्यस्तै भएको थियो होला। त्यस्तो भएछ र भोलिपल्टदेखि झन् खोलेर पनि खाने भएछ।
है।
त्यहाँदेखि चाहिँ जाति उन्दै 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 गएको, घरिघरि चाहिँ ज्यान हराइजान्छ भन्थ्यो। अहिले चाहिँ कोनि कस्तो छ।
अहिले त फिट छ नि बुढो, अलिक यस्तो पनि लगाइहाल्छौँ के हो अहिले त हो।
दिन र रात एउटै भएका पर्शु माया राईले धेरै सङ्घर्ष गर्नु पर्यो। जिन्दगीमा उतार चढाउहरू धेरै चढ्न पर्यो, जसले गर्दा आफ्नो उमेरसम्म थाहा छैन। उनले गाउँकै एकजना आमाको नाम लिँदै उहाँसँग हाराहारी हो भन्दै अड्काल काटिन्। भनेपछि अहिले उनी सायद 75-76 वर्षको हुनुपर्छ। साइला छोरा सुसक राईले भोटर कार्डबाट पनि यस्तै भने।
खोइ कति पुग्छु पुग्छु।
70-75हरू त पुग्नुहुन्छ होला।
तपाईँहरूको नि तपाईँहरूको दौतरीमा चाहिँ को को आउँथ्यो हौ? तपाईँहरू सँगसँगैकोहरू चाहिँ तपाईँलाई थाहा लागेको चाहिँ को को छ?
उयो पर हामीहरू चाहिँ यो रजेठियारसँग चाहिँ सँगैको हो, सँगसँगैको हो नि, सँगैको हो।
ए
त्यो रजेठियार चाहिँ अब कति पुग्छ त्यति नै म पनि पुग्छु।
ए अच्छा अच्छा। उसो भए पर देम्दे चाहिँ हाम्रो मामाहरूभन्दा अलिक जेठो हो। हाम्रो मामा अहिले 65मा छ। 65मा छ भने तपाईँहरू त्यही 70को हाराहारी रहेछ है।
म त 70 नागेँ नागेँ, 70 नागेँ।
ए
अब पहिला त्यो अब यसो अन्दाजी भोटर कार्ड अनुसारले चाहिँ 1950को छ।
1950
1950को गर्दाखेरि अहिले 76।
76 पुग्यो उसो भए त, 76 पुग्यो।
त्यो पनि अन्दाजी हो।
ए अन्दाजी
अब अन्दाजीमा बेसी न बेसी फरक भयो भने एक दुई वर्षको त फरक होला होइन, तलमाथि भयो।
अँ अँ 75 76 77 त्यतिमै हो। ए त्यतिमै रहेछ।
रेन्ज त त्यही हो।
ए है, आम्मामामामा। भनेपछि त नानाले आँखा नदेख्नु भएको पनि निकै भयो, निकै भयो है।
निकै भयो नि, पुरानै भयो, पुरानै भयो आँखा नदेखेको। एकपट्टि मात्रै भएको नि त, खै दुईपट्टि नै तब केही भएर बिग्रेको छ, अब टोड्का परिगयो अब।
हजुर। होइन, सुरुवातमा चाहिँ कस्तो अलिअलि पोल्ने थियो नाना त्यो आँखा चाहिँ के के कस्तो भएको थियो पहिला?
होइन, सोला हान्ने खालको थियो, सोला यस्तो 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 मुक्ति मुक्तिबाट चाहिँ सोला हानेर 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 गर्ने कि।
ए सोला हान्ने।
अन्त मैले त ठुलो साडीले पुरा पेटारो बाँधेँ नि, यस्तो पुरा सोला हानेर अन्त नहुने ड्याम डिम पेटारे बाँधिहालेर तब सुतिबसेँ, लडीबडी गरिबसेँ।
अँ हजुर।
त्यसो चाहिँ अलिकति सन्चो आउने कि त्यति बेला चाहिँ यसो बाँधेँ।
बाँध्दाखेरि चाहिँ
बाँध्दा बाँध्दा पछि अलिक आराम भएर फुकाउँदा त आँखा बादली गएछ नि, आँखा बादली गएछ।
ए त्यो कन्टिन्यू त्यो बाँधेकोले र आँखाको त्यो पानी सुक्यो होला नि है भित्रको।
नसा सुक्यो भन्छ हौ, नसा सुक्यो भन्छ। त्यस्तो
हस्पिटलहरू देखाउनु भयो पहिला?
पहिला दार्जिलिङ तब पछि पुरानो भइसक्दा पो गएको, गएर तब माथि 18 दिन चाहिँ बस्यो। अन्त म आफै विचार गरेँ नहुने रहेछ, अब काम लाग्दैन रहेछ भनेर चाहिँ छुट्टी मागिवरी झरिहालेँ, झरिहालेँ छुट्टी मागेँ।
ए त्यति बेला त पुरै नदेख्ने भइसकेको थियो तपाईँको आँखा?
नदेख्ने भइसकेको। त्यो यत्रो ठुल्ठुलो चेप्टी मकै जत्रो जत्रो टब्लेट दिन्थे दबाई हो।
हजुर
अन्त त्यो चराको थुक्ना जस्तो के दबाई हो, त्यो दिन्थ्यो, त्यो लाउनु पर्ने, त्यो टब्लेट खानुपर्ने।
हजुर हजुर।
तर भएन, भएन र चाहिँ छुट्टी मागिवरी झरेको, झरिहालेको।
त्यति बेला अब अहिलेको जस्तो मेडिकल उयो पनि त त्यस्तो भएको थिएन।
भनेपछि त लगभग निकै वर्ष त्यहाँदेखिको त को पो नानी थियो भन्नुहुन्थ्यो नि त्यहाँदेखि चाहिँ त्यति बेलाको टाइममा चाहिँ तपाईँको?
यो चैनगस थियो, यो हाम्रो अशोक माइला थियो, तर त्यति बेला म राम्रै थिएँ।
अच्छा अच्छा।
हाम्रो जेठी थियो, त्यो जेठीको पालोदेखि यतामा चाहिँ मेरो चाहिँ आँखा हराउँदै गयो हौ, आँखा हराउँदै गएको
ए भनेपछि जेठीको अनुहार चाहिँ देख्नुभयो तपाईँले?
देख्यो अलिअलि त।
देख्नुभयो,
जेठा र माइला चाहिँ राम्रै अब देखेँ, स्याहार सम्भार गरेँ।
पुरै देख्नुभयो?
3 वर्षको हाम्रो माइला हुँदाखेरि चाहिँ गएको दार्जिलिङ हो, उको फोपा मामाकोमा छोडिराखेर गएको, तर भएन र चाहिँ छुट्टी माग्यो गरौँ झरेको।
हजुर। आम्मामा,
भएन पछि किन बसिरहनु भनेर नि।
त्यहाँदेखि यताको चाहिँ नानीहरूको चाहिँ अब तपाईँले अनुहारै देखेको छैन नि त।
नदेखेको छैन, थुप्रोजना नि नानीहरू, उयो साइलालाई थाहै छैन, आमाले आँखा देख्दैन भनेर थाहै नभएको, आँखै नभएको बेलामै जन्मेको। तर समसाम सुमसुम गर्दै मेरो छोराछोरी त जम्मै स्याहार गरेर पनि हुर्किनु त।
अनि हुर्किगयो, दुःख पाएन नि हौ।
नदेखिकन नै तपाईँले स्याहार्नु भयो नि नानीहरू त नि
नदेखिकनै नि अब बाउ चाहिँ अब दिन डेली काममा गएको गएकै, अन्त छोराछोरी जति घरमा थुपारिहालेर चाहिँ मैले
काममा जानु
भेनाको नाम चाहिँ के पो भन्थ्यो?
सम्हालेँ। मलाई
भेनाको नाम चाहिँ यहाँनिर
उयो अमृत बहादुर, अमृत बहादुर।
अमृत बहादुर नि। ए गाउँमा अमृत कान्छा अमृत कान्छा भन्थ्यो नि त।
हौ त्यो
गाउँले। ए
पर्शु माया राईले 7 जना नानीहरूमध्ये 5 जना नानीहरूको त मुहारै देख्न पाएका छैनन्।
पछाडि त लु तपाईँलाई अनुभव भएर गर्नु थाल्यो, तर स्टार्टिङमा त पहिला पहिला त अन्त साह्रो पर्छ नि त।
साह्रो पऱ्यो होला।
साह्रो पर्छ नि, साह्रो हुनु त। तर जसो तसो भए पनि ढाडमा बोकेरै भए पनि हुर्काएँ केटाकेटीहरू।
हजुर, सुमसुमाउँदै सुमसुमाउँदै है।
सुमसुमाउँदै नुहाइ धुवाइ सबै गरेँ, सुमसुमाएरै जम्मै गरेर हुर्केन। अब त सबै बुढो त भइसक्यो।
अन्त
अब त छोराछोरीको धनी भइगयो नि सबै।
नाति नातिनी पालातिनी पनि पर्छ हौ मेरो त।
हो नि, पालातिनी अन्त
अदित्यको छोरी त पालातिनी पो।
हो नि, आदित्यको अन्त मुनुकै पनि त होइन, मुनुको नि त
मुनुको पालातिनी
अबै त्यत्तिको ल उस्तै हो भने त नाना साँच्ची भनेको अब तपाईँको चाहिँ कथा चाहिँ कस्तो हुन्छ भन्दा अरूले यो भिडियो हेरिहाल्यो भने, हामीले बनाएको भिडियो हेरिहाल्यो भने चाहिँ अरूलाई पनि एउटा जोस चल्छ क्या बाँच्ने।
होइन। फेरि अर्को कुरो चाहिँ के हो भन्दा अब त्यो समयमा अहिलेको जस्तो अब त्यो मान्छे नानी हेर्ने घरमा सहायता गर्ने को पनि त थिएन।
हजुर, थिएन,
थिएन नि, आफू पुङ्गे थियो अन्त आफू आफै अन्त सबै नै।
त्यति बेला त सबै काम गर्नुपर्ने बस्तीको काम। अन्त त्यस्तो स्थितिमा पनि घरमा कोही रुङ्ने नहुँदा पनि अब आँखा नदेख्नेले चाहिँ अब ती तिनजना नानीलाई चाहिँ
सम्हालिरहेछ,
त्यही त सबै
सम्हाल्नु, खाना पकाउनु, नुहाइ धुवाइ गर्नु, अब यो त अब
अन्त हुर्काइरहेछ।
सबै हुर्केन। अब जेठी चाहिँ छैन, छैन, खसिगयो।
ए जेठी खस्नुभयो हो नि उहाँहरूको।
खसिगयो नि जेठी चाहिँ।
अहिले चाहिँ नि तपाईँले यताउता हिँड्नु सबै अन्दाज छ तपाईँलाई अब चाहिँ?
अन्दाज छ नि, तर टाढो टाढो त अब पहिला त यो बारी खनेरै सकेको हो, तर शिर पुछार यादै छ नि, याद छ।
नदेख्दा पनि खन्नुहुन्थ्यो तपाईँ?
अन्त अलिअलि अलिअलि आँखा हराउँदै गयो गयो त्यहाँदेखि छोडेको। अहिले चाहिँ यो घर वरिपरि मात्रै डुल्छु, घर वरिपरि। राति चाहिँ निस्किनु पऱ्यो भने लौरोसँग निस्किन्छु।
हजुर।
के गर्नु र, अब भगवान्ले यस्तै गरिहाल्यो।
हो नि,
उसले यो उसँग बात थियो घरमा, तिमीहरूको त भगवान् पनि छैन भने भन्थ्यो कि। अन्त मैले चाहिँ मेरो त अन्धा भगवान् छ नि त हौ भनेको।
हो नि, हो नि, अन्ध भयो भने भन्दैन।
जोरथाङ बजारको राम्ररी जन्म भइसकेको थिएन, यसैले राइनी आमा सिङ्ला बजार र बर्नसबेक सब्जी बोकेर गएको कुरा सम्झिँदै जवानी सम्झिन्छिन्।
पहिला आँखा देख्दाखेरि त नाना जोरताङहरू त मजाले जानुभयो नि त है पहिला पहिला त।
जोरथाङ कति गएको त्यति बेला त जोरथाङमा साह्रै बिक्री थिएन, यो न्याउजारमा चाहिँ बिक्री गर्थ्यौँ। अनि सिङ्ला जान्थ्यौँ, सिङ्ला राम्रै चल्थ्यो, चल्दै थियो, अन्त त्यहाँ जान्थ्यौँ। अनि बर्नाबेक पनि गएको, तर भारी बोक्दै रित्तै त होइन है, भारी बोक्दै गएको।
हजुर, भारी बोकेर। हो हो, त्यति बेला त हाम्रो पापाहरूले कुरा गर्छ, रामबेडा बोकेर दार्जिलिङहरू गएर आएर त्यहाँ पातले बसी कहाँ छेउमा चाहिँ एउटा सुक्खा रोटी खानुपर्ने गरेर एकजना उकोमा भन्थ्यो।
बर्नाबेक चाहिँ जान्थ्यौँ।
ए बर्नसबेगमा पनि बजारै थियो नि नाना?
त्यहाँ बजार थिएन, त्यो एउटा पञ्चे पञ्चे भन्थेको दोकानमा चाहिँ पुऱ्याउनु पर्ने सब्जी, निम्बुहरू बोकाइ सबै बोक्दै जान्थ्यौँ तब बजार।
ए
बर्नाबेक पुगेर आउँथ्यौँ त्यहाँ होमसेको आमा होमसेको आमा भन्थ्यौँ त। सडकको अलिकति डिलमुनि थियो, त्यहाँ चाहिँ सुक्खा रोटी र मासु तरकारी खान्थ्यौँ र आउँथ्यौँ त।
ए ए है,
हिँडेको नि हिँड्नुसम्म नै। तर उहिलेको जमानामा चप्पल लाउनु पनि छैन, जुत्ता लाउनु पनि छैन, केही छैन, खाली खुट्टा भारी बोक्यो हिँड्यो।
खाली खुट्टा।
एक डोको सब्जी लग्यो कति छिन्थ्यो अरे?
अब एक डोको मैले 7 केजी करेला सिङमा लगेको, 1 रुपियाँमा दिइराखेको। अन्त
हो है।
कसरी किलो पऱ्यो?
अन्त त्यही बर्नबीको पञ्चेलाई नै दिइराखेको, सिङ्लामा आउँथ्यो टेक्नु कि। अन्त 7 केजी करेला पुऱ्याइराखेँ, 1 रुपियाँ दिएर दिइपठायो। अन्त आइगयो।
मोलाइमा पो त्यो रहेछ है।
उहिले त तिते करेला त ठ्याप्पै नबिक्ने नि त। अन्त तितो भनेर तितो भनेर
हो हो हो। फेरि यो जुमतिर चाहिँ यो रमभेडाहरू एकदमै बेसी हुने अरे नि त त्यति बेला।
करेला करेला
हजुर, करेला, रमभेडा हाम्रो पापाहरू भयो पर सिबी सरहरू चाहिँ अन्त यहाँबाट चाहिँ अन्त रोजगारी लगाई लगाई चाहिँ बोकाएर लान्थे अरे पहिला। त्यति बेला बोक्दाखेरि हाम्रो टिकावीर देवदेहरूले बोकेको भन्छ त्यति बेला, कालुराम फुपाहरूले बोकेको भन्छ। त्यो कथाहरू पापाहरूले गर्नुहुन्छ नि त त्यो समयको। किनकि यहाँ भेनालाई त मैले देखेको नि, थुप्रो ताल देखेको पहिला म तर सानै थिएँ। सानो हुँदाखेरि पापा त कुन सालमा पो खस्नु भएको?
16मा खस्नु भएको,
ए 16 है। त्यही त नि, पापालाई त म मजाले देखेको नि, पापासँग म मजाले चिन्छु नि।
16को 25 जनवरी परेको थियो प्राण गएको चाहिँ।
ए
अनि दफन चाहिँ 26मा हो।
26मा भएको।
एपिजे अब्दुल कलाम प्रेसिडेन्टसँगै एकै दिनमा उयो भएको, एपिजे अब्दुल कलाम रोड हुँदै थियो।
अँ ए अँ ए है, 16मा भनेपछि त अन्त 10 वर्ष पो भएछ त। 10 वर्ष भयो, 10 वर्ष।
9 पुस्ता भएर अब 10मा त्यति भनौँ न।
अँ तपाईँलाई चाहिँ नि, तपाईँलाई अब सानोमा त अब मामाले त तपाईँलाई त अब अनुहार त देखेन, तपाईँलाई चाहिँ कति बेला फिल भयो कि मेरो मामाले चाहिँ आँखा देख्दैन रहेछ भनेर चाहिँ कति वर्षतिर तपाईँलाई फिल भयो जस्तो लाग्यो? सानोमा तपाईँलाई थाहै भएन?
भन्दा पनि स्कुल त्यति बेला त स्कुलै अब म त त्यति बेला त निकै कुसुन्डा थिएँ अरे, अब फ्याक्ट कुरै गर्नुपर्ने हो। 5 वर्षमा जेठाउले स्कुल जोइन गर्नु अब लानुभएको थियो। त्यति बेला चाहिँ म ट्याप्पै मानिनँ। त्यति बेलासम्म मलाई थाहा भएन। अब मलाई जहाँसम्म छ त्यहाँदेखि म 2-3 वर्ष ग्याप गरेर प्रीमा चाहिँ म
7-8 वर्षदेखि चाहिँ थाहा होला हौ साइँलालाई। यो 8 वर्षमा जोइन गरेको फेरि
त्यस्तैमा
8 वर्षमा।
8 वर्ष
ए पहिला लागेर छोडेर फेरि।
लागेर अब त्यो माथि अब
ए
नमान्ने। अन्त
रुइएर अरे त्यो ट्याप्पै बस्नु एक्लै बस्नु नसकेर
अँ
बस्नु नसकेर चाहिँ त्यहाँदेखि 8 वर्षमा त्यहाँदेखि चाहिँ थाहा भएको।
पछि फेरि जोइन गरेको
त्यहाँदेखि चाहिँ प्रीमा त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै चाहिँ अब बुबुहरूले पनि भन्थ्यो त्यति बेला त सबै एकै परिवारमा थियो, अब नाना हाम्रो जेठाबुबु एउटै यही घरमा बसिन्थ्यो। अन्त अब खेल्नु गइन्थ्यो। त्यति बेला त अहिलेको जस्तो थिएन, मोबाइल फोनको कुरै थिएन। ब्यारिङ खेल्नु गयो, यो अब यहाँ पर थियो सचेन्द्र भन्छ, सचेन्द्र अब हाम्रो उयो भनौँ तल अमिर भयो, निर्मल अब माइला माइला भन्छ, उनीहरूसँग ब्यारिङ खेल्यो आयो। त्यहाँदेखि घरमा त्यहाँदेखि त्यत्तिकै धुस्रो फुस्रो अब मामाले पक्रेर चाहिँ अब त्यति चाहिँ अलिअलि चाहिँ कहाँ चाहिँ थाहा छ कि झट्ट आफूले के भाग्नु अब त्यो चिसो लाग्दाखेरि चाहिँ मामाले चाहिँ ट्याप्पै पक्रेर चाहिँ नुहाइदिनु हुँदैछ, घोप्टाएर कि टाउकोमा थिचेर त्यो भाग्नु खोज्दा त्यो चाहिँ थाहा छ।
अँ अँ
अब त्यहाँदेखि चाहिँ नुहाइ धुवाइ गरेर चाहिँ त्यहाँदेखि बेलुका बस्यौँ, फेरि बिहान त्यही स्कुल गयो।
अँ।
त्यहाँदेखि बेलुका कि बिहान त ब्यारिङ बोकै हिँड्यो।
भनेपछि सानोमा त अलिकति नाना उसले साइलाहरूले सताएकै रहेछ है?
हो नि। अब केटाकेटी त हो, दुःख त दिन्छ नि अब।
हो नि, नदेखे पनि अन्दाजमा पक्रेर त फेरि नुहाइदिनु पर्यो।
हो नि। अब
50 वर्ष चाहिँ अब अँध्यारो देख्नु भनेको त मामुली होइन नि।
देख्नु मात्रै होइन, अब नानी हुर्काउनु होइन, अब खानापिना पकाउनु, नुहाइ धुवाइ गरिदिनु, त्यो त
हुर्काउनु अनि अँ
अहिले त बुढी पनि निकै बुढी भएँ, त्यो यता उता डुली हिँड्छु कि खुट्टा दुखेर हिँड्नै सक्दिनँ हौ।
अब यो अवस्थामा चाहिँ हामी चाहिँ अलिक हुने खाने हो भने त अब हेर्ने एकजना मान्छे ढुक्कै राख्छ नि होइन, त्यो फाल्टो ठाउँबाट लिएर त्यो केयरटेकर अझै हुन्छ नि,
लाग्छ नि। इजरायलतिर हाम्रो मान्छेले त्यति गर्नु त जान्छ नि,
त्यति गर्नु जान्छ यताबाट कतिवटा उता बाहिर है।
धेरै बेर हामीले बातचित गर्यौं र पर्शु माया राईले हामीलाई आफ्नो अड्कालले चलाउने भान्साघरभित्र लगिन्।
यहाँ म माम पकाउँछु हो, यिनीहरू सबै यो मेरो उयो उनै राख्ने सबै उयो पर पनि जम्मै उयो मसलाहरू छ सबै याद छ नि।
ए अझ चुला आमै हजुर हजुर आमै
याद त मेरो आफ्नो राखन धारणले गर्दाखेरि चाहिँ याद छ कि, फेरि अरूले राखेको त चिन्दिनँ चिन्दिनँ।
हजुर। यहाँनिर थाल राख्ने चिन्नुहुन्न, यहाँ थाल राखेको ठाउँ पनि छ
त्यो सबै म आफै नै चिन्छु नि।
है।
कराईहरू पनि राख्नु भएको रहेछ यता साइडमा।
त्यो सबै राखेको ऊ यो माथि।
यो तपाईँले राख्नु भएको?
सबै मैले राखेको त नि सबै।
यतापट्टि मसला तेलहरू रहेछ।
सबै राखेको नि। यो मिटकेस खोलेर सबै के के जाति निकाल्छु मालमत्ताहरू
है,
सबै गर्छु नि गर्नु त।
यो भित्रको सबै तपाईँले राखेको, अरूले राख्यो भने चाहिँ फेरि चिन्दैनन् नै।
भेट्दिनँ नि। तर बुहारीहरूले मैले कहाँ राख्छु त्यहीँ राखी छोड्छन् कि, त्यो चाहिँ भेट्छु नि फेरि।
तब चाहिँ मिल्छ है।
अन्त मिल्छ। अरू त्यो टुप्पो लागेर त्यसै राखी छोडेन भने म भेट्दिनँ फेरि।
हजुर।
हाम्रो जेठी बुहारीले मुमाले कहाँ राखेको छ त्यहीँ राख्नु, भरे पाउँदैन भन्छ नानीहरूलाई हो।
ए ठिकै हो, ठिकै हो। यहाँनिर पानीको ठुलो ड्रम पनि राख्नु भएको रहेछ।
यहाँ छ, यहाँ छ। ऊ त्यो पर ड्रममा पानी यहाँ कलमा आयो भने आफै नै पाइप लगाउँछु, ऊ यहाँ पनि लाउँछु, अन्त चलाउँछु नि, चलाउँछु।
ए है, ए है, यो बाहिर टेपहरूतिर सबै तपाईँले लाउनु भएको?
म सबै गर्छु नि, सबै नै।
ए है,
तर के गर्नु अब, हात र खुट्टाको भरोसा छ कि, अन्त चाहिँ खुट्टा दुख्छ हौ।
हजुर। यो बिचमा एउटा ठुलो पोस्ट रहेछ, यसमा ठोकिनुहुन्न तपाईँ?
ठोकिन्छ नि कोही बेला त, ठोकिन्छ नि, छुइया भनिरहेको छु नि।
ठोकिन्छ नि, किनकि यहाँनिर यो पोस्ट रहेछ नि, हिँड्दा हिँड्दा यहाँ ठोक्यो भने त।
यहाँ छ नि, छ नि किचनको अब यो निकाल्नु भएको छैन।
हजुर। हजुर। यहाँनिर तपाईँको किचन यहाँनिर ऊ रहेछ, चौका रहेछ, चुला, त्यहाँ पकाउनुहुन्छ नि?
त्यो पकाउँछु त्यहाँ।
ए अच्छा अच्छा।
जम्मैले गरिबस्छु कि, तर हात खुट्टाको मात्रै भरोसा, आँखा छैन।
हजुर हजुर।
भन्दैछु नि, आँखामा त टोड्का परिगयो।
हो नि, हो नि, हजुर। तर आँखा देखेको भन्दा राम्रो तपाईँको ऊ छ नि, त्यो काम गर्ने बानी
उयो उयो उँभो, यो उँभो मैले गोडेको होइन, मैले गोडेको सबै झार गोडेको।
यता है। ए उ गरेरै सुमसुमाउँदै
सुमसुमाउँदै गोड्छु, तर के के बोडाबोडी पलाएको छ भने त उखेलिहाल्छु नि।
देख्दैन नि त्यो।
देखेको देख्दैन।
तर चिल्लो छ यतातिर हो।
मैले सबै गोडेको। ऊ मैले त गोडेँ भने पनि बाँझै बारी गोडेँ भने मात्रै।
होइन, ठिकै छ नि हौ, कहाँ है यत्तिको तपाईँले नदेखी नदेखी यत्रो धेरै काम गर्नुहुन्छ, वरिपरि सबै डोल्नुहुन्छ है।
वरिपरि यसो यिनीहरू बढार्छु, यो उँधोहरू बढार्छु, अङ्गनहरू बढार्छु, त्यति हो नि काम त। यसो यो घरपेटीतिर चाहिँ गोड्छु, त्यति हो। तर मान्छेले खाने खालको पलायो भने चाहिँ उखेलिहाल्छु, छैन।
हजुर हजुर, हो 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 हो।
त्यस्तो हुन्छ नि हौ, नगरौँ भन्दा पनि।
अलि परबाट हेर्दा पुरानो ढाँचामा देखिने यो पर्शु माया राईको मूल घर अझ पनि उस्तै समयको याद दिलाउँदो हो। छोराहरूले वरिपरि घरहरू त बनाएका छन्, तर यो मूल घर भने उस्तै राखिदिएका छन्। आफ्नी आमाले नदेखे त के भो, त्यो सम्झनाहरू हालै छन्। उनले हरेक कुना काप्चा छोएर महसुस गर्दछिन् कि त्यो उज्यालो दिनहरूका मिठो सम्झनाहरू। उनको अध्यारो आँखाका कथालाई उज्यालो मुहारका मुस्कानले मार्दै हामी पनि आफ्नो गन्तव्यतिर लाग्यौँ।